कुन ठाउँमा कोठी हुनाले कस्तो सङ्केत गर्दछ र हाम्रो शरीरमा विभिन्न प्रकारका कोठीहरू रहेका हुँदछन्। यो ठाउँ ठाउँमा कोठी कसैको कानमा, कसैको मुखमा, कसैको आँखामा, विभिन्न ठाउँहरूमा शरीरका विभिन्न भागहरूमा कोठी रहेको हुँदछ हरेक व्यक्तिहरूको। अब यो कोठी किन हुन्छ र यो कोठीले कस्तो प्रकारको मानिसको जीवनमा फलहरू प्रदान गर्दछ अथवा के सङ्केत गर्दछ भनेर सामुद्रिक शास्त्रमा बताइएको छ। यही कुरा जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा जोडिनको लागि हाम्रो च्यानलमा लाइक सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ यदि यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि। र आज मैले विशेष गरेर मानिसको शरीरमा कहाँ कोठी हुँदा के फलहरू मिल्दछ र कस्तो प्रकारको फलहरू मिल्दछ। समुद्र शास्त्र अनुसार मानिसको शरीर, अनुहार, हातखुट्टा लगायत विभिन्न अङ्गबाट उसको लक्षण, असल एवं कमजोर पक्षहरू, यसले कस्तो खालको कार्यहरू गर्दछ र यसले कस्तो खालको गर्दछ भनेर विभिन्न प्रकारका कुराहरू थाहा पाउन सकिन्छ। शरीरमा भएका चिन्ह, खत एवं कोठीबाट पनि उसको भाग्य र भविष्यको बारेमा बुझ्न सकिन्छ। ज्योतिष शास्त्रमा पनि कोठीले, हाम्रो यो जुन ज्योतिष शास्त्र छ यसमा पनि कोठीले महत्त्वपूर्ण रोल खेलेको हुँदछ। मानिसको व्यवहार बताउन सक्ने विषयमा उल्लेख गरेको छ र साथै शरीरको कुन भागको कोठीले के कुराको सङ्केत गर्दछ, शरीरको विभिन्न भागमा हुने कोठीहरूको अर्थ र सङ्केतहरू कस्तो प्रकारको रहेको हुँदछ। ल आउनुहोस् आज यो कुरा जानौँ। यदि निधारमा कोठी छ भनेदेखि शास्त्रमा बताए अनुसार ऊ एकदमै बलवान हुँदछ भनेर यहाँ बताइएको छ। कसैको चिउँडोमा कोठी भएमा ऊ आफ्नो जीवनसाथीलाई खासै प्रेम नगर्ने है, यहाँ शास्त्रमा बताए अनुसार प्रेम नगर्ने, रेखदेख नगर्ने भन्ने यस्तो खालको चाहिँ बुझिन्छ शास्त्रमा बताए अनुसार। र यदि कसैको दाहिने आँखामा कोठी छ भने, यस्तो दाहिने आँखामा कोठी छ भने ऊ आफ्नो श्रीमान श्रीमतीसँग धेरै नै प्रेम गर्ने गर्छ, राम्रो ख्याल राख्छ भन्ने कुराहरू चाहिँ नि बुझाउँछ शास्त्रमा बताए अनुसार। देब्रेपट्टि बायाँ आँखामा कोठी हुने व्यक्तिको जीवन साथीसँग झगडा भइराख्ने यस्तो खालको हुँदछ देब्रेपट्टिको है हुँदछ भनेर यहाँ बताइएको छ। र दाहिने गालामा कोठी हुनेहरू धनवान हुँदछन्। यदि दाहिने गालामा है। र देब्रे गालामा कोठी हुनेहरू बढी खर्चालु हुन्छन्। ओठमा कोठी हुने मान्छे बढी उत्तेजक हुन्छन् र यिनीहरूको मन खालि काम बासना सम्बन्धी कुराहरू भड्किरहन्छ। ओठमा कोठी हुने व्यक्तिहरूको काम बासना सम्बन्धी धेरै मनहरू भड्किरहन्छ। र कानमा कोठी हुनु भनेको अल्पायुमै मृत्यु हुने भनेको छ। यदि कानमा कोठी छ भनेदेखि पूर्ण आयु नरहने र अल्पायुमै मृत्यु हुने, कम उमेरमा मृत्यु हुने भनेर बताएको छ। कानमा कोठी हुने मानिसहरू लामो उमेरका हुँदैनन् भन्ने मान्यता शास्त्रमा बताइएको छ। र गर्दनमा कोठी हुने मान्छे खुब शौखिन र आरामदायी जीवन जिउन चाहने हुन्छन् गर्दनमा है, घाँटीमा। र यस्ता व्यक्तिहरू जिन्दगीमा मिल्छन् पनि। दाहिनेपट्टि हातमा कोठी हुने मानिसलाई खुबै मान सम्मान, इज्जत, प्रतिष्ठाहरू मिल्दछ। यस्ता मानिसहरूलाई समाजमा उच्च पदहरू मिल्ने गर्दछ। दाहिनेपट्टिको हातमा कोठी हुने मानिस झगडालु हुन्छन् भनिएको छ यहाँ। दाहिनेपट्टिको हातमा कोठी हुने व्यक्ति झगडालु हुन्छन्। नाकमा कोठी हुन्छ उनीहरूलाई यात्रा गरिरहने अवसर प्राप्त हुँदछ। यदि तपाईँको नाकमा कोठी छ भनेदेखि यात्रा गर्ने अवसरहरू प्राप्त भइरहन्छ अरे। दाहिने छातीमा कोठी हुनु भनेको प्रेम हुनुको सङ्केत हो। जसले दाहिने छातीमा कोठी हुन्छ उनीहरू आफ्ना पत्नीलाई एकदमै धेरै श्रीमतीलाई माया गर्दछन् भनेर बताइएको छ। देब्रे छातीमा कोठी छ भने त्यस्ता मानिसहरूको आफ्नो दाहिने देब्रे छातीमा कोठी छ भने त्यस्ता मानिसहरूको आफ्नो श्रीमान श्रीमती अन्य महिला पुरुषहरूसँग कुनै न कुनै बहानामा झगडा भइराख्ने हुन्छ भनेर यहाँ बताइएको छ। कम्मरमा कोठी हुनु भनेको जिन्दगीभरि समस्याहरूसँग लडिरहनुपर्छ भन्ने कुराको सङ्केत बताइएको छ। यदि तपाईँको पेटमा कोठी हुने मानिसहरू राम्रो मिठो मसिनो खानाको शौखिन हुन्छन्। पिठ्युमा कोठी हुने मानिसहरू आफ्नो जीवनकालमा धेरै यात्रा गर्दछन् र दाहिने हत्केलामा कोठी हुनु भनेको तपाईँको बलवान हुनुहुन्छ भन्ने कुराको प्रमाणित हो दाहिने हत्केलामा है। जसको देब्रे हत्केलामा कोठी हुन्छ त्यो मान्छे खर्चालु मध्येमा पर्दछ भनेको छ। देब्रे हत्केलामा, यस्तो देब्रे हत्केलामा है खर्चालु हुन्छ भन्ने सङ्केत हो। कुनै मान्छेको देब्रे खुट्टामा कोठी छ भने पनि यिनीहरूको खर्च अत्याधिक हुन्छ भनेर यहाँ शास्त्रमा बताइएको छ। र सामुद्रिक शास्त्रमा बताइए अनुसारको यो कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ र केही कुराहरू छुटेको भएदेखि यहाँहरूले सोध्न सक्नुहुनेछ। फेरि मैले यो शास्त्रमा के बताइएको छ यो सम्पूर्ण कुराहरू जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित हुने नै छु। हस्त यहाँहरू सम्पूर्णलाई देवी देवताले रक्षा।